नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिगदर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी मानवीय मूल्यका बारेमा चर्चा गरिरहेका छौँ। मानव जीवनलाई काम लाग्ने महत्त्वपूर्ण विषयमा चर्चा भइरहेका छन् यो प्रस्तुतिमा। हामीलाई विश्वास छ यहाँहरूले सहज रूपमा ग्रहण गरिरहनु भएको छ। आज पनि मानव जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पर्ने आन्तरिक तत्त्वलाई हामी केलाउँदैछौँ। आजको विषय रहनेछ अरूलाई कसरी आकर्षित गर्ने अथवा अरूलाई आकर्षित गर्न सक्ने क्षमता हामी कसरी वृद्धि गर्न सक्छौँ, यो विषयमा केन्द्रित भएर चर्चा गर्छौँ। यसका लागि आज पनि मनोविश्लेषक ब्रह्माकुमार विजयराज सिग्देल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विजयजी, यो मानव जीवनको अवधिभित्र कहीँ कतै कुनै कालमा कुनै समयमा एउटा चाहना हुने रहेछ कि म कसैलाई आकर्षित गर्न सकौँ, म कसैको प्रिय बन्न सकौँ, म धेरैको वाह वाह बन्न सकौँ, कसैको डिमान्डमा रहन सकौँ, कसैको नजरमा रहन सकौँ।
पक्का, स्योर, पक्का,
यस्तो अनेक प्रकारको चाहनाहरू, रुचिहरू, रहरहरू हुने रहेछ।
स्योर स्योर, हो हो, पक्का, हो,
कसैले त्यो चाहना, रुचि, रहर र त्यो लक्ष्यलाई पुरा गर्न सक्छन् पनि प्रयासद्वारा, होइन?
पक्का पक्का पक्का।
तर कतिको चाहिँ चाहना र रहरमा नै सीमित हुँदो रहेछ। यो इच्छा जागृत हुनु आफैमा कस्तो हो? पहिला यो आकर्षित हुन चाहने इच्छाको बारेमा कुरा गरौँ।
धन्यवाद नवीनजी। यो जीवनसँग अत्यन्तै सरोकार राख्ने विषयमाथि हामी उठान गर्दैछौँ।
हजुर,
हरेक मानिस आफ्नो व्यक्तित्वको प्रभाव आफ्नो सराउन्डिङ्समा परोस् भन्ने चाहना त आखिर जिउँदो मानिस हो भने कसलाई पर्दैन होला र हरेक मान्छे चाहन्छ नै, स्वाभाविक हो।
स्वाभाविक हो,
त्यसैले कसै कसैको यस्तो गजबको व्यक्तित्व हुन्छ कि उसको पहिलो भेटाइमा, पहिलो बोलाइमा, पहिलो नजरमा, पहिलो ग्लिम्समै जीवनभर त्यसको सम्झना र स्मृति भइरहन्छ, छोइरहन्छ नि।
केही न केले छोइरहेको हुन्छ नि। हजुर
कैयौँ मानिसहरू देख्छौँ, ती मानिसहरूको कहीँ कतै सम्झना पिक्चर पनि याद आउँदैन।
हजुर,
कुनै कुनै मान्छे यस्तो हुन्छन् जसलाई हामी चाहेर पनि बिर्सन सक्दैनौँ, बारम्बार याद आइरहेको छ।
सक्दैन हो। बाटोमा हिँडिरहेका यात्रीहरू कसैको अचानक त्यो आकर्षण हुन्छ होइन, त्यस्तो पनि हुनसक्छ।
हो हो, पक्का। अब यसको पछाडिको मूल मनको विज्ञानसँग जोडिएको विषय हो यो। तपाईँको उपस्थितिमा कसैलाई तत्काल इम्प्रेसन परोस्, कन्भिन्स हुन सकोस्, त्यसले तपाईँको जीवनको इमेजलाई सधैँभरि आफ्नो मन मस्तिष्कमा सजाएर राखोस्, तपाईँको नाम लिँदा मात्रै पनि उसलाई गौरव लागोस्, त्यो ब्रान्ड, त्यो आइडल, त्यो ब्रान्ड बन्नका लागि केही तरिकाहरू हुँदो रहेछन्।
हो हो,
कि पहिलो कुरा नम्बर 1,
हजुर,
कसैसँग भेट्दै गर्दा नवीनजी ख्याल राख्नुपर्ने कुरा, कहिले पनि हामीले आफ्नो इन्ट्रेस्टको कुरा गर्ने होइन।
मेरो चाहना, मेरो रुचि अथवा मलाई यस्तो लाग्छ भनेर भन्ने होइन।
हो, पहिला आफ्नो कुरा गर्ने होइन, पहिला त्यो उसको कनेक्सनको कुरा के छ, उसको कनेक्टर पत्ता फेला पार्न पर्दो रहेछ। त्यो कनेक्टर भनेको कस्तो हुन्छ भने तपाईँ के कुरा गर्न खोजिराख्नु भएको छ त्यो कुरालाई ठ्याक्कै समाएर त्यो कुरामाथि कुरा थपिदिएर उसलाई विश्वास दिलाउनु पर्यो, ए हँ मेरो कुरा यसले बुझेछ है, यसको लय र मेरो लयको तालमेल मिलेछ है भन्ने कुरा थाहा पाउने कुरालाई त्यो टर्मोलोजीमा कनेक्टर भन्छ, कनेक्टर भन्छ।
हजुर हजुर, यसलाई सजिलो पनि बनाइदिनु पर्यो। मिलेछ कनेक्टर। हजुर हजुर हजुर
एक्जाम्पलको रूपमा तपाईँ एउटा मोबाइल पसलमा जानुभयो, हेर्नुहोस् न यो मेरो मोबाइलको ब्याट्रीले कामै गरिरहेको छैन भन्यो भने अनि उसले त्यहाँ कन्भिन्स गर्न थाल्ने, सुझाव दिन थाल्ने, एडभाइस दिन थाल्ने होइन।
हजुर हजुर
हो हो, यस्तो यो ब्याट्रीको समस्या त प्राय मेरो पनि मोबाइलमा कहिलेकाहीँ आउँछ, कतिको त आइ नै रहन्छ, यो अहिलेको आम समस्या हो, यो कुनै ठुलो कुरो होइन, सामान्य रूपमा यसलाई बदल्न सकिहाल्छ, खासै ठुलो पनि खर्च लाग्दैन भनिदिने बित्तिकै ए यो त मलाई मात्रै होइन सबैलाई हुँदो रहेछ भन्ने कुराको हो हो, त्यो ठ्याक्कै उसको कनेक्टरसँग तपाईँको कनेक्टर जोडियो।
हजुर, इजी हुन्छ। डाक्टरले मलाई पनि यस्तै हुन्छ भने जस्तो भयो होइन।
त्यो कनेक्सन जोड्न जान्न पर्दो रहेछ कि हामीले कनेक्सन नजोडिकन इन्ट्रेस्टको कुरा गर्न थाल्यौँ भने त्यसले तपाईँको कुरा सुन्ने जस्तो गर्छ तर बुझ्दैन, जसरी प्रभावै पर्दैन।
हो, धेरै राम्रो। उसलाई उसको अन्तर्हृदयमा प्रभावै पर्दैन। हजुर
डक्टरको कुरा छिटो पेसेन्टलाई किन प्रभाव पर्छ? डक्टरले पहिला जाने बित्तिकै आफ्नो कुरा भन्दैन, पहिला उसको कुरा सुन्छ, उसको कहाँ गएर उसको कनेक्सन जोड्न पर्ने हो त्यो ठ्याक्कै कनेक्टरमा गएर उसले समाइदिएपछि उसले सबै कुरा सजिलैसँग भन्छ, उसँगको तालमेल मिल्छ, उसलाई कहाँ गएर विश्वास हुन्छ भने यस यो मेरो लागि लायक मान्छे हो भन्ने हुन्छ।
हजुर, सुन्छ। हजुर हजुर हजुर,
त्यसैले पनि कहिलेकाहीँ बच्चा बच्चीले झुकेर पोइजन खायो भने डक्टरले एकैचोटि दही खुवाउँदैन, ख्याल गर्नुभएको छ के गर्छ?
हजुर हजुर, भमिट गर्नु।
पहिला भमिट गर्न लगाउँछ, खाली भएपछि बल्ल उसलाई दबाईले काम गर्छ।
हजुर हजुर हजुर।
तपाईँको ब्रेनमा के कुरा भरेर आउनु भएको छ त्यो कुरा भमिट नगराइकन तपाईँले आफ्नो इन्ट्रेस्टको कुरा गर्नुभयो भने त्यो उसको भित्र पस्दैन।
बस्दै बस्दैन,
किन पस्दैन? ऊ अलरेडी के छ, फुल छ, प्याक छ।
प्याक छ, फुल छ,
उसको दिमागमा हृदयमा स्पेसै नबनाइकन, ठाउँ नै नबनाइकन तपाईँ भित्र पस्न खोज्नुभयो भने त सम्भव छ र छैन नि।
व्यर्थ हुन्छ त्यो, छैन, व्यर्थ हुन्छ,
कसैको घरभित्र पस्नको लागि भित्रबाट उसले ढोका लगाएको छ भने जतिसुकै पस्न खोजे पनि पस्न सकिँदैन कि कसो?
सकिँदैन, सही हो।
त्यसो भएको नाताले कसैको हृदयमा आफ्नो प्रभाव बनाइराख्न रहर हुनेहरूले पहिलो कुरा उसको इन्ट्रेस्टको कनेक्टर थाहा पाउनु पर्यो।
हजुर।
त्यो कनेक्टर थाहा पाइसकेपछि ठ्याक्कै आफूसँग कनेक्ट गरिहाल्न सकिन्छ, नम्बर 1।
हजुर,
नम्बर 2, यसलाई नाइस एनालाइसिस भन्छ कि, नाइस एनालाइसिस हो, राम्रो अथवा मिठो त्यो हो।
मिठो विश्लेषण कि राम्रो विश्लेषण? मिठो विश्लेषण। हजुर।
नाइस भन्नाले जब तपाईँ र मेरो भेट हुन्छ, कोही मान्छे तपाईँलाई भेट गर्न आउँदैछ भने पहिलो कुरा तपाईँले उसको नाइसको चारवटा अक्षर हुन्छ NICE, उसको निड के हो, आवश्यकता के हो, तपाईँलाई उसले भेट्न आएको आउनुको पछाडिको आवश्यकता के हो।
ICE। हजुर, आवश्यकता। हो,
आवश्यकता नै थाहा नपाइकन उपदेश मात्रै दिन थाल्नुभयो भने उसले के गर्छ, यससँग मेरो तालमेल मिलेन भन्छ, म्याच भएन भन्छ, तपाईँको स्मृतिको प्रभाव उसको हृदयमा पर्दैन।
म्याचिङ भएन भन्छ। हजुर, सही।
पहिला कुरा निड, जस्तो कोही भेट्न आइहाल्यो भने एकैचोटि के खानुहुन्छ, चिया खाने कि पानी खाने कि, भोक लागेको छ कि, म के सेवा गरौँ, तपाईँलाई उसको पहिला भोक जगाउन पर्यो कि वातावरण बनाएर उसले कुरा गर्नको लागि इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि मेन्टल फ्रिक्वेन्सी जरुरी छ।
हजुर, वातावरण पनि बनाउनु पर्यो नि। हजुर।
एकैचोटि मेन्टल फ्रिक्वेन्सी हुँदैन किनकि त्यो भाइब्सको कुरा हुन्छ। त्यसो भएको हुनाले उसको आवश्यकता के हो, मलाई भेट्न आउनुको पछाडिको आवश्यकता के हो भन्ने कुरा तपाईँले फाइन्ड आउट गर्न सक्नु पर्यो।
हजुर, आई
अनि आईको अर्थ हुन्छ इन्ट्रेस्ट। निड त पुरा भयो, उसलाई चिया पानी प्रसाद खुवाउनु भयो, तपाईँले एकदम सबै कुरा सोधपुछ गर्नुभयो, फ्यामिलीको कुरा सोध्नुभयो, ठिक छ।
आवश्यकता। हजुर,
तर तपाईँसँग नै भेट्न आउनुको पछाडिको इन्ट्रेस्ट के हो, इच्छा के हो, त्यसै त तपाईँलाई भेट्न आएको छैन, केही न केही त इन्ट्रेस्ट होला।
इच्छा क्या, इन्ट्रेस्ट के हो? हजुर, छैन। हो
त्यो इन्ट्रेस्टलाई खोतल्ने, त्यो उसलाई खोतल्नुभन्दा अगाडि तपाईँले आफूले भन्ने होइन, मेरो पनि यस्तो इन्ट्रेस्ट छ, मलाई म मेरो कुरा इन्ट्रेस्ट सुनाउँछु भन्न थाल्नुभयो भने पहिला उसले सुन्दैन, पहिला उसको इन्ट्रेस्टलाई कातकुती लगाउनु पर्दो रहेछ।
हो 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 हो
पहिला उसलाई यस्तो फिलिङ गराउने, मेरो विषयमा यसलाई यत्रो इन्ट्रेस्ट गजब रहेछ, मेरो त यति गजबको शुभचिन्तक रहेछ, मेरा बारेमा यति चासो राख्दो रहेछ भन्ने भइसकेपछि उसले आफूलाई सम्मानित फिल गर्छ र त्यहाँ उसले अरू केही पनि ब्यारियर देख्दैन, मजाले आफ्नो कुराहरू सुनाउन थाल्छ।
हो हो
सीको अर्थ हुन्छ कन्सर्न। कन्सर्न भनेको उसले इन्ट्रेस्ट त देखायो, उसको इन्ट्रेस्टमा कुरा त गर्नुभयो, तर तपाईँले त्यो कुरासँग तपाईँको कन्सर्न कस्तो छ, त्यो यति कन्सर्न भइदिनुहोस्, यति कन्सर्न भन्नुहोस् कि उसको कुरो मानौ तपाईँले नै एकदम बुझेर सबै समस्याको सोल्युसन गर्न थाले जस्तो उसलाई महसुस गराउनु पर्ने हुन्छ।
सम्बन्ध। हो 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 हजुर, त्यो महसुस हुन्छ एकदमै। हो,
यो कन्सर्न भयो भने जस्तो तपाईँ र मेरो बिचमा अहिले संवाद चलिरहेछ, म बोलिरहेको छु, तर तपाईँको आँखाले, मुखले, बडी ल्याङ्ग्वेजले मेरो कुरासँग तपाईँको कन्सर्न छैन, सपोर्ट गरिराख्ने छैन, कन्सर्न छैन भन्ने लाग्यो भने अब मैले मेरो मनको कुरा गर्छु र गर्दै गर्दैन।
हजुर हजुर, सपोर्ट गरिरहेको छु मैले। हजुर, गर्दै गर्नुहुन्न। हजुर।
त्यसैले कन्सर्न के हो, त्यो कन्सर्नमा बडो ध्यान दिन पर्दो रहेछ। र लास्टमा एक्सपेक्टेसन्स, अपेक्षा।
अपेक्षा।
तपाईँको अपेक्षालाई मैले पुरा गर्न सक्छु कि सक्दिनँ, उसको एक्सपेक्टेसन सम्भव भएसम्म पुरा गर्नका लागि प्रयास गर्ने।
हजुर, प्रयास गर्ने।
मान्छे एक्सपेक्टेसन लिएर आउँदै गर्दा उसले तपाईँलाई यति ठुलो मतलब जीवनको आदर्श पुरुष सम्झेर आएको हुन्छ, मानव सेकेन्ड गड हो, मेरो सबै कुरा उसले पुरा गर्छ भन्ने अपेक्षा लिएरै आएको हुन्छ।
सम्पूर्ण मेरो त्यही हो भनेर। हो हो। हजुर
अपेक्षालाई उपेक्षामा कन्भर्ट नहुन नदिनका लागि तपाईँले हर सम्भव उसँग आफ्नो मेहनत गर्नुपर्ने हुन्छ। यो नाइस एनालाइसिस भन्छ कि यसलाई।
हजुर हजुर।
फेरि चाहिँ दोहोऱ्याउँ, मैले के के भने, NIC, एनको अर्थ उसको निड के हो, अनि आईको अर्थ इन्ट्रेस्ट, सीको अर्थ कन्सर्न र ईको अर्थ एक्सपेक्टेसन्स।
NICE। हजुर, निड। हजुर, इन्ट्रेस्ट, कन्सर्न, एक्सपेक्टेसन।
यो चारवटा कुरालाई सिलसिलावार रूपमा स्मृतिमा ल्याउने बित्तिकै उसले तपाईँलाई आफ्नो जीवनको सबैभन्दा नजिकको मान्छे सम्झिन्छ, जीवनको आदर्श सम्झिन्छ, कहिल्यै जीवनमा उसले बिर्सिँदैन।
हजुर हजुर।
त्यसो गर्दै गर्दा एउटा कुरा ख्याल राख्नुपर्छ, सम्भव भएसम्म कुनै न कुनै तरिकाले रीतिले उसको नामलाई लिएर बारम्बार उसको नाम लिएर बोलिराख्नु पर्दो रहेछ।
दुनियाँमा सबभन्दा मनपर्ने भनेको नि नवीनजी, व्यक्तिले नाम लिएर बोलाएको छ कि छैन।
उसको नाम
के छ भाइ भन्नु र फलाना नवीनजी के छ तपाईँको हालखबर भनेर सोध्नुमा फरक पर्छ पर्दैन?
हो हो, हजुर, एकदम फरक पर्छ।
सब कुछ ऊ त्याग्न तयार छ, तर नाममा कसैले सम्बोधन गरिदियोस् भन्ने हुन्छ।
सम्बोधन चाहिँ नाम नाम
हेर्नु न, ठुला ठुला सभाहरूमा पनि कैयौँ यस्ता मोस्ट इम्पोर्टेन्ट भिआइपीहरू बस्नुहुन्छ, उहाँहरूको कन्सर्न के हुन्छ?
हजुर,
मलाई सम्बोधन गर्छ कि गर्दैन, मेरो नाम लिन्छ कि लिँदैन।
गर्छै गर्दैन,
नाम लियो भने मान्नुहोस् त्यो प्रोग्राममा फुल प्रोग्राममा बस्न इन्जोय गरेर बसेको हुन्छ।
इन्जोय गरेर बस्या हुन्छ उसले,
बाई the way तपाईँले कन्सर्न गर्न सक्नु भएन, एड्रेस गर्न सक्नु भएन, नाम लिन सक्नु भएन भने बुझ्नु होला कुनै न कुनै बहाना भले ऊ व्यस्त नहोला, म व्यस्त छु भन्छ, त्यहाँबाट साइड लाग्छ।
बहाना बनाएर लाग्छ।
त्यसैले जिन्दगीमा सफल हुने मानिसहरूले एउटा कुरा ख्याल गर्छ, सम्बोधनबाट बोल्छ, उसको नामबाट बोल्छ।
हजुर हजुर,
अझ सम्भव भयो तपाईँले गर्न सक्नुभयो भने त उसको जन्ममिति पनि सम्झिएर जन्ममितिको दिन, बर्थडेको दिन उसले थाहा नै नपाउँदै तपाईँले विस गरिदिन सक्नुभयो भने त कल्पना गर्न सक्नुहुन्छ उसले तपाईँलाई कति नजिकको सम्झेला, कति आफ्नोपनको फिल होला, इमेजिनै गर्न सक्नु।
ओ कति खुसी हुन्छ, कति हो, सधैँ याद गरिरहन्छ। अर्को बर्थडेमा पनि उसले याद गर्छ, आफूले नगर्ने वर त मलाई विस गरेको थियो, यसपालि किन याद गरेन भन्ने हुन्छ होइन, त्यो हुन्छ।
पक्का पक्की। र कसैले आफ्नो मनको कुरा भन्दै गर्दा कहिले पनि ठाट्टो क्रिटिसाइज गर्न हुँदैन।
हजुर, आलोचना नगर्ने।
नेभर। तपाईँको इम्प्रेसन उसलाई परोस्, तपाईँ उसलाई 100मा 100% कन्भिन्स गर्न चाहनुहुन्छ, उसको दिल जित्न चाहनुहुन्छ भने हरेक मानिसले क्रिटिसाइज गरेको सुन्न चाहँदैन है।
हो,
उसलाई तपाईँले क्रिटिसाइज गर्नै पर्यो भने पनि सम्मान सहितको क्रिटिसाइज, हकि, त्यो पनि भिडमा होइन, पब्लिकको बिचमा होइन, एकान्तमा व्यक्तिगत रूपमा पहिला आफ्नो पनि कमजोरी बताएर, हेर्नुहोस् न मलाई पनि यस्तो समस्या थियो, म पनि यो समस्याबाट गुज्रिएको मान्छे हुँ, अहिले मैले अलिकति मुक्ति पाएको छु, मलाई लाग्छ यो त यो प्रविधि यो तरिकाबाट जानुभयो भने तपाईँको लागि पनि चुट्कीभरको कुरा हो भनिदिने बित्तिकै उसलाई कति सम्मान हुन्छ।
हो, हजुर, व्यक्तिगत रूपमा। हो, हो, धेरै ठुलो कुरा भयो त।
कल्पना गर्नुहोस्, कोही तपाईँलाई छिपाएर चुरोट खाइराखेको छ, उसले नदेखिदियोस् भन्ने चाहना थियो, तपाईँको आँखा देखिन पुग्यो, तपाईँले ठ्याक्कै देखिहाल्नुभयो।
हजुर हजुर,
त्यस्तो अवस्थामा उसलाई यति पनि तिमीलाई लाज लाग्दैन आदि इत्यादि भन्न थाल्नुभयो भने उसलाई एकदम छिटो डिमोरलाइज हुन्छ, हृदयबाट तपाईँप्रतिको घृणा भाव जाग्छ।
फलानु हो, हजुर,
उसलाई भन्नु it's okay, it happen some time, यो भइहाल्छ, चलो ठिक छ, तपाईँले कोसिस गरिराख्नु भएको होला, कोसिसको यो कडीमा आइपुग्नु भएको छ, धन्यवाद, अझै प्रयास गर्नुहोस् है, यो मबाट पनि मैले पनि यो समस्याबाट मलाई नजिकबाट मलाई अनुभव छ, मैले यसो यसो प्रोसेस गरेर छोडेँ भनिदिने बित्तिकै can imagine कति खुसी होला।
उसले फेरि त्यसलाई इजी भएर फेरि दोहोऱ्याउने त होइन फेरि त्यस्तो अवस्थामा
त्यो तपाईँको अभिव्यक्तिमा भर पर्छ।
भ्रम पनि हुनसक्छ। हजुर, हो,
उसले आदर्श सम्झेको हुनाले त लुकाउन खोजेको हो नि, लुकाउन खोज्दा देखेको हुनाले तपाईँले त्यसो भन्नुभएको हो।
हजुर हो,
अब त्यो आदर्श नै नसम्झेको भए, तपाईँसँग डरै नभएको भए त उसले त ओपन अझ खाउँ भनेर दिन्थ्यो होला।
उसले त ओपनमा लिन्थे।
तपाईँलाई दिनुको लुकाउनुको मतलब उसले तपाईँलाई आइडल पर्सन सम्झिराखेको छ कि कसो।
हजुर हजुर, सही हो, हो,
त्यसैले कहिलेकाहीँ कुनै कुनै लाज राख्न पनि दिनपर्छ, नजरअन्दाज गरेर पनि कहिलेकाहीँ कसैको खुसी बन्छ भने बनाउन दिन पर्दो रहेछ।
हजुर।
म एउटा रोचक प्रसङ्ग सुनाइहेर्छु है त, मलाई लाग्छ तपाईँलाई मनपर्छ।
सुनौ विजयजी, सुनौ
एउटा कपाल जोडी, पत्नी यो बाह्य रूपमा पनि शारीरिक रूपमा साह्रै सुन्दरी, संयोगले केही वसन्तहरू पार भइसकेपछि एक दिन श्रीमतीको शरीरमा छालामा एउटा स्किन प्रब्लम देखा परेछ।
जोडी। हजुर हजुर,
अब उनलाई यति अनसेक्योर फिल हुन थाल्यो श्रीमानसँग, यति सुन्दर थिएँ त मलाई माया गर्थ्यो, प्रेम गर्थ्यो, अब म कुरूप देखिने भएँ, अब सायद मलाई जुन प्रेम उसले गर्थ्यो अब नगर्न पनि सक्छ।
हजुर हजुर, हो, सायद नगर्ला। हो,
हेर्नुहोस् है, मनमा एउटा अनसेक्योर फिल भयो कि असुरक्षाको फिल भयो।
असुरक्षित
त्यसपछि अब उता श्रीमानलाई पनि उसको अनुहारमा देखेको त्यो अनुहारमा अलिकति कता कता दुखीपन भन्दा फरक देखेपछि अब मैले देखेको कारणले देखिरहेको छु भन्ने कारणले कतैलाई नमजा पो लागिरहेको छ कि भन्ने पनि उसलाई लागिरहेको छ।
जुन पहिलाको अवस्था भएन।
हेर्नुहोस् है, दुवैले दुवैलाई प्रेम गर्न खोजिरहेको छ, दुवैको दुवैजना आदर्श।
हजुर हजुर हजुर,
अब कसो गर्ने कसो गर्ने धेरै उपाय गर्दा पनि श्रीमतीको त्यो स्किन प्रब्लममा तलमाथि नभएपछि अब उसले एक दिन योजना बनाएछ, म फलानु गाउँमा जान्छु, 2-4 दिन लाग्न सक्छ, त्यहाँ एकजना वैद्य हुनुहुन्छ, अत्यन्तै अनुभवी वैद्य छन्, उनको दबाईले तुरुन्तै काम गर्छ भन्ने सुनेको छु भनेर जान जान पल्लो गाउँमा गयो।
हजुर, एकदम एकदम बुझेछु।
ठिक छ, यहाँसम्म बुझ्नुभएको छ। अनि केही 1-2 दिनपछि खबर पठाइदिएछ, जाँदा जाँदै बाटोमा सानो इन्सिडेन्ट पर्यो, आँखाको ज्योति गुम्यो, मैले आँखा देख्न सकिनँ, अब मलाई त्यहाँ आउन पनि टाइम लाग्छ भनेर खबर पठाइदियो।
हजुर,
पठाएपछि आफ्नो जीवनसाथीको आँखा गुम्नु घटनामा परेर त्यो त कसैलाई पनि राम्रो त लाग्दैन, खुसी त लागेन होला।
लाग्दैन। हो,
दुई चार दिनपछि उनलाई एउटा फिल चाहिँ के भएछ भने अब नहुनु भइहाल्यो, जीवन त बच्यो, आँखाको ज्योति मात्रै गुम्यो।
हजुर हजुर।
एउटा कुरा चाहिँ के भयो भने अब आँखा नदेख्ने भएपछि यो मेरो समस्या
इस हो दूर भयो।
पनि देख्न नपर्ने भयो।
हो हो हो
अब चाहिँ सायद त्यो जुन प्रेमको जुन शुभारम्भको अवस्था थियो अब त्यसै त्यो नै कन्टिन्यू हुन्छ होला भनेर उनलाई सेक्योर फिल हुन थाल्यो, सुरक्षित भएको महसुस भयो।
हो। हजुर हजुर हजुर।
मनोविज्ञानको खेल हो के हो।
हो।
अनि केही दिनपछि आयो, अलिकति नमजाको कुराकानी भयो होला, अब उसले आँखा देख्दैन भन्ने भयो, तर अब आँखा नदेखिने भएपछि रोगको समस्या पनि नदेखिने भयो, यसो के अब घरमा राम्रै वातावरण भयो।
हजुर हजुर।
श्रीमतीको श्रीमानभन्दा अलिक छिटो मृत्यु हुने भएछ, मृत्यु भएछ।
ओहो। हजुर हजुर।
अनि केही दिनपछि श्रीमानलाई नमजा लाग्यो। अब त्यही घरमा उनको झझल्को आइराख्ने भएको हुनाले घर छोडेर अर्कै गाउँ जान्छु भनेर जम्मै गाउँलेहरूलाई थाहा दियो। गाउँलेहरू जम्मै आएर उसलाई भन्न थाले, हेर अब यो वृद्ध अवस्थामा गाउँ छोडेर जाँदा तिम्रो लालन पालनमा पनि समस्या होला, फेरि मान्छेले कुन रूपमा लिन्छन्, अब यही ठाउँमा बस्छ, हामी तिम्रो केयर गर्छौँ, तिम्रो श्रीमती एकजना हुनुहुन्थ्यो उहाँ पनि बित्नुभयो, हामी छौँ, आदि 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 गर्दै गर्दा एकजनाले यसो गौरवपूर्वक हेरेको त उसको कम्युनिकेसनमा कुरा गर्दै गर्दा त पुरा आँखा खोलेर राम्रोसँग देखेर आरामले वार्तालाप गरिरहेछ।
हजुर। हो हो हो।
एउटालाई डाउट भएछ, उसले भन्छ होइन महोदय, तपाईँ त एक घटनामा परेर आँखा गुम्यो भन्ने सुन्नमा आएको थियो, अहिले तपाईँको आँखाको समस्या छ भन्ने लागेको थियो, तपाईँ त पुरै आँखा खोलेर देखेर आरामले कुरा गरिराख्नु भएको छ, के हो?
हजुर हजुर। हजुर।
अनि श्रीमानले भन्छ, हेर्नुहोस् मेरो श्रीमतीलाई एउटा शारीरिक समस्या देखा पर्यो, मैले देखिराखेको छु भन्ने कुराले उनलाई अनसेक्योर्ड भयो, दुखी बनाए जस्तो लागेर मैले एउटा अभिनय गरेको हुँ, मेरो अभिनयले श्रीमतीलाई खुसी हुन्छ भने होस् भनेर मैले केही वर्ष आँखा बन्द गरिदिएको मात्रै हो, मेरो आँखामा कुनै पनि समस्या थिएन भनेर गाउँलेलाई उसले जवाब दिएछ।
हजुर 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 हजुर।
अब हेर्नुहोस् त कति चोटिलो प्रसङ्ग छ।
धेरै धेरै ठुलो त्याग पनि भयो।
कसैको खुसीको लागि तपाईँले अभिनय गर्दा हुन्छ भने गरेर भए पनि त्यो खुसीलाई बनाइराख्न पर्ने हुन्छ।
हो हो हो। हजुर हजुर। हो हो हो।
यो जीवन जिउने कलाको बडो गजबको एउटा यो प्रसङ्ग हो जस्तो लाग्छ। त्यसैले कसैको हृदयमा तपाईँको स्थान बनाइराख्नको लागि कहिलेकाहीँ अभिनय पनि गर्नुपर्छ।
हजुर
उसले तपाईँसँग चुरोट खाएको कुरा नदेखिदियोस् भन्ने सोच हुँदा हुँदै तपाईँ देखे जस्तो बढी जान्ने भए जस्तो अब उसलाई हप्काउनै थाल्नुभयो भने अब त्यति पनि डर तपाईँसँग उसको रहँदैन, खुले आम खाइदिन बेर लगाउँदैन।
हजुर हजुर। हो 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 हो।
त्यसो भएको नाताले अरूको हृदयमा स्पेस बनाउनको लागि र छिट्टै कन्भिन्स गर्नका लागि हामीले डाइरेक्ट कहिले पनि क्रिटिसाइज गर्न हुँदैन। सम्भव भएसम्म, मौका पाएसम्म, ठाउँ पाएसम्म नवीनजी गर्नुपर्ने, तपाईँ हामीले पनि ख्याल गर्नुपर्ने, महिमा प्रशंसा चाहिँ गरिराख्नु पर्दो रहेछ।
हजुर हजुर।
भरमार महिमा गरिराख्ने, फेरि महिमाको अर्थ चाप्लुसीमा कन्भर्ट पनि नहोस्, भएकै कुराको महिमा गरिदिने बित्तिकै हरेक मानिस हृदयबाट आफ्नो महिमा सुन्न चाहन्छ नै।
चापलुसी हो हो हो। एकदमै सही हो।
त्यो अभ्यासले उसको जीवनमा उन्नति पनि हुनसक्छ।
हजुर हजुर।
त्यसो भएको नाताले अरूको हृदयमा स्पष्ट स्थान बनाउनको लागि रहर हुनेहरू उसको अगाडि पछाडि उसको कानसम्म पुग्छ कसैको माध्यमबाट भन्ने थाहा पाउनुभयो भने पनि उस अरूद्वारा पनि भनेर कानमा पुर्याइदिनु भयो भने उसको मनमा के हुन्छ, my God मेरो अगाडि मात्रै महिमा गर्छ भनेको त म नहुँदा पनि अरू अरूसँग पनि कुरा गरेर शुभेच्छुक रहेछ भन्ठानेर पनि तपाईँप्रतिको आकर्षण बनिरहन्छ, जसले गर्दा तपाईँको हृदयमा सधैँभरि राज्य गर्न सक्नुहुन्छ।
अरूद्वारा पनि हजुर हजुर। हुँदा पनि गर्ने मेरो कति राम्रो शुभेच्छुक रहेछ। आकर्षण बढिरहन्छ। हजुर।
एउटा भन्छ लाइफ लाइन मेमोरी भन्छ कि, लाइफ लाइन मेमोरी भनेको मान्छेको सम्झना कहिले हुन्छ नवीनजी? एकदम कि त खुसीको बेलामा हुन्छ कि त एकदम दुःखको बेलामा हुन्छ।
दुखीको बेलामा सही भन्नुभयो।
एकदम खुसीको बेलामा पनि तपाईँको मेमोरीमा इनपुट गरिदिनु भयो त्यो इभेन्ट भने पनि उसले जीवनभर बिर्सिँदैन।
हजुर।
एकदम दुःखको बेलामा पनि इनपुट गरिदिनु भने पनि कहिले पनि बिर्सिँदैन।
बिर्सिँदैन।
एक्जाम्पलको रूपमा नेपालमा महाभूकम्प आयो, अब त्यो दृश्य कहिले हामी बिर्सिन सक्छौँ?
हजुर। कहिले सक्दैन।
कहिल्यै बिर्सिन सक्दैनौँ।
सक्दैन।
कैयौँको ज्यान धानको सर्वनाश गरिदियो हकि।
हो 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 हो।
अब तपाईँले पहिलोपटक एसएलसी पास गरेर अब जसलाई भेट्न जानुभयो, बडो उमङ्ग उत्साहले तपाईँले जसलाई भेट्नुभयो, सुनाउन जानुभयो, त्यतिखेर ऊ खुसी भएर अँगालो हालेर तपाईँलाई सानो उपहार दिएको कुरा कहिले बिर्सिन सक्नुहुन्छ?
हजुर। कहिले बिर्सिँदैन बिर्सिँदैन।
हो, ज्यादै सुखद मोमेन्टमा गरिएका घटना पनि मान्छेको मेमोरीबाट जाँदैन, अति दुःखको बेलामा पनि मान्छे जाँदैन। त्यसैले गाउँघरमा भन्छ नि, सुख दुःखमा साथ दिनुपर्छ।
हो हो हो।
अति सुखमा दियो भने पनि स्थान बनिरहेको रहेछ, अति दुःखमा दिँदा पनि त्यसले विवाहबारीमा पनि जाने चलन छ, मृत्यु हुँदाखेरि पनि आर्यघाटसम्म जाने एउटा संस्कार छ।
दुःखमा त्यो हो। मा पनि जाने। हजुर।
यसको अर्थ के हो भने समाजमा सामाजिक व्यक्तित्व बनिरहनका लागि हरेकको हृदयमा तपाईँ सम्राट बन्नका निमित्त लाइफ लाइनमा ख्याल गर्नुपर्दो रहेछ। म्याक्सिमम् इमोसनको बेलामा र म्याक्सिमम् सरोफुल इमोसनको बेलामा पनि किप एन्ड टच बनाइराख्नु पर्दो रहेछ नवीनजी।
टचमा भइरहनु पर्यो सधैँ। विजयजी, आकर्षणको कुरा गर्दाखेरि हामी कोही प्रति आकर्षित हौँ भन्ने लाग्यो भने दुईटा तत्त्व हुने रहेछ, एउटा बाहिरी आकर्षण, अर्को भित्री आकर्षण।
हो हो
अहिलेसम्म हामीले भित्री आकर्षणको कुरा गऱ्यौँ र स्थायी महत्त्वपूर्ण त भित्री आकर्षण नै होला, भित्री स्वभाव नै।
हो, पक्का पक्का पक्का,
तर मानिसहरूलाई देख्छौँ हामी बाहिरी आकर्षणमा बढी केन्द्रित भएको, बिहेमा अथवा कुनै सन्दर्भमा हाम्रा दिदीबहिनीहरूले बाहिरी आकर्षणलाई, बाहिरी सुन्दरतालाई ध्यान दिएको, हाम्रै पुरुषहरूले, भाइहरूले, हामी सबैले मिलेर त्यसलाई सपोर्ट गरेको बाहिरी आकर्षण सुन्दरतामा, होइन?
हो
अनि प्रयास पनि बाहिरी आकर्षणमा गर्ने, भूमिका पनि बाहिरी भूमिका बढी देखाउने, यस्तो अवस्थाले चाहिँ कस्तो यो आकर्षणलाई कस्तो आकर्षण?
हो। आकर्षण सुन्दरता भन्ने कुरा त सबैलाई मनपर्छ, चाहे त्यो बाह्य होस् चाहे त्यो भित्री होस्।
हजुर
तर कहिलेकाहीँ बाह्य आकर्षणमा मात्रै बढी फोकस हुँदा मान्छे झन् बढी दुःखी हुँदो रहेछ।
हजुर
कहिलेकाहीँ भन्छ नि विवाहहरूको प्रोग्राममा एउटा कुनै सुखद माहौलमा जाँदै गर्दा बडो टिपटप भएर जान्छ।
हजुर हजुर
गइसकेपछि उहाँ साथीभाइहरूसँग जब घुलमिल हुन्छ उसको ध्यान कहाँ जान्छ भने कतिखेर मेरो गेटअप हेरेर उसले एप्रिसिएट गर्छ, गरेन भने अब कहाँ के फल्ट भयो।
हजुर हजुर,
अब हेर्नुहोस् है, दुःखको सुरुवात त्यहीँ भयो।
त्यही भयो,
त्यसमाथि पनि कसैले फोटो खिचेर फेसबुकमा हालिदियो या आफैले फोटो खिचेर फेसबुकमा हाल्यो, लाइक गरेको गरेन, अब लाइक गरेन भने अर्को दुःख सुरु हुन्छ।
गरे गरेन, दुःख भयो फेरि, होइन? अर्को दुःख भयो।
त्यसो भएको नाताले बाह्य आवश्यकता अनुसारको सुन्दरतालाई मेन्टेन गर्न त पर्छ नै, तर बाह्यतामा मात्रै बढी फोकस हुँदा सपोर्ट गर्छ।
हजुर हजुर, केही सपोर्ट त गर्न सक्छ नि बाहिरले पनि।
अब कथाले मागेको बेलामा तपाईँले त्यो अनुसारको मेन्टेन गर्नुपर्छ कि अब, तर त्यसो गर्ने भन्दैमा पुरै हाम्रो माइन्डको डाइभर्टनेस बाह्य कुरामा भन्दा भने हामी भित्रबाट यदि स्थिर छौँ, मजबुत छौँ, तपाईँको आँखामा हेर्दा उसले संसार देख्छ, तपाईँको हाउभाउमा यति स्थिरता छ कि त्यो स्थिरताले उसलाई यस्तो लाग्छ कि गुड, यो चाहिँ जीवनको एउटा रोल मोडल हो भन्ने लागोस्।
हजुर हजुर हजुर
त्यो भित्रको सुन्दरतालाई पनि ख्याल गर्दै बाहिर र भित्रको यो गेटअपलाई र भित्रको अवस्थालाई मेन्टेन गर्न सक्दा र अरूको बटम लाइनमा आफ्नो स्पेस बनाइराख्नका लागि उसलाई इन्टरफेयर होइन, उसको इन्ट्रेस्टलाई जगाउन सक्ने कला भएको अवस्थामा तपाईँको उपस्थितिले जीवनमा कसैले देख्यो भने लाइफ लङले बिर्सनै सक्दैन।
हजुर,
यो जीवनको ठुलो कला र विज्ञान हो।
धेरै राम्रो विजयजी, आजको लागि यो महत्त्वपूर्ण चर्चाको लागि यो समय दिनुभयो, धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले हाम्रो जीवनमा हामीले महसुस गर्ने विषयलाई उठान गऱ्यौँ, चर्चा गऱ्यौँ। हामी कसैको नजरमा आकर्षित हुन चाहन्छौँ र आफू पनि कसैलाई आकर्षित गर्ने र आफू पनि त्यही पक्षमा रहने, यस्तो कसरी हुन्छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ। अर्को प्रस्तुतिमा हामी यस्तै विषयको चर्चा गर्नेछौँ। आज नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।